शिक्षा भएन भने के हुन्छ? जो देशको शिक्षा प्रणाली बिग्रिन्छ, जो देश प्रदेशको शिक्षा बिग्रिन्छ, जो देश नगरपालिकाको शिक्षा प्रणाली छैन गतिलो भने अथवा राम्रो छैन भने त्यो समाज, जहाँको विद्यालय राम्रो छैन भने त्यो समाज के हुन्छ? आफै ध्वस्त हुन्छ।
अब यसलाई यसरी रोलिङ गर्नु, 1 2 3 4 5 6, यति नै। अब यसैलाई फेरि अगाडि 1, फेरि यसलाई साइड 2, यसलाई ब्याक 3। यो गर्दाखेरि 1, यो शरीरको यो भाग तन्क्यो, यो भाग तन्क्यो, सबै तन्क्यो। यो गर्दाखेरि तपाईँहरूको यो तन्किँदै जान्छ।
इच्छा छ अथवा इच्छा आकाङ्क्षा छ, त्यो नभएको कारणले गर्दा केही समस्याहरू देखिएका छन्। अब पक्कै पनि हाम्रो नगर सरकार लागेको छ, नगर प्रमुख आफू स्वयं नै लाग्नु भएको छ। शैक्षिक गुणस्तरको पहिलो पाटो, पहिलो स्टेक होल्डर भनेको टिचर हो, शिक्षक नै हो। शिक्षक चाहिँ इमान्दार भयो, शिक्षक एउटा दक्ष भयो, सक्षम भयो भने विद्यार्थी पक्कै पनि सक्षम हुन सक्छन्।
विद्यालयमा गएका बेलुका फर्किँदाखेरि उनी बलात्कृत हुनु परेको अवस्था छ। विभिन्न किसिमका यौन दुर्व्यवहारहरू झेलिरहेका छन्। तिनीहरूलाई कसरी यिनीहरूले सामना गर्ने त, कसरी हामी प्रोटेक्ट हुने, कसरी हामी आफ्नो लागि आफै सुरक्षित हुने त, अरूको भर नपरिकन हामी आफ्नो लागि आफै कसरी सेल्फ सक्षम हुन्छौँ भन्ने यो कार्यक्रमले 20 दिनमा पनि यहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ। हामीले यसको आशा लिएका छौँ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर हामी पुनः आउनेछौँ र यसले चाहिँ यहाँहरूको क्षमताको विकास गर्नुको साथसाथै आफ्नो कन्फिडेन्स लेभल पनि वृद्धि गर्नेछ र विभिन्न किसिमको आफ्ना बचाउ, आत्मरक्षा, बचाउ, सुरक्षित कसरी हुने भन्ने खालका उहाँहरूले टेक्निकहरू सिक्नुहुनेछ।
पारी बामे हो। अब तपाईँहरूको चाहना नै भएन भने त हामीले त्यसै जबरजस्ती खेल्नुहोस् भनेर हुँदैन। चाहना भयो भने हामी प्रशिक्षक व्यवस्था गर्छौँ, यहाँ सिकाउने हो है। यो प्रकारले तपाईँहरूले बुझ्नु, यही कुरा गर्न तपाईँहरूसँग आएको।
तपाईँहरूले रेगुलर जतिखेर ट्रेनिङ गर्न आउनुहुन्छ त्यो डोजोलाई तपाईँहरूले अनिवार्य ढोक्नुपर्नेछ है। त्यसपछि तपाईँहरूलाई ट्रेनिङ गराउने प्रशिक्षक जस्तै म भएँ भनौँ, ऊ अर्को भाइ छ होइन, तपाईँहरूले तपाईँहरूको सरलाई बिहान आउनुभयो भने गुड मर्निङ सर, नमस्ते सर भन्नुहुन्छ नि, तपाईँहरूले हामीलाई हुस् भन्नुपर्नेछ।
भवन लगायतका क्षेत्रमा पनि काम गरेका छौँ। त्यो यो एउटा पूर्वाधारका क्षेत्रमा छ हामीले गरेको काम। अर्को सामाजिक विकासका क्षेत्रमा। सामाजिक विकास भन्दा बित्तिकै के भयो? शिक्षा भयो, स्वास्थ्य भयो, खेलकुद भयो, कला संस्कृति भयो लगायत समग्र मानव जातिको हितका निम्ति हुने अथवा मानव जातिको विकासका निम्ति हुने काम कारबाही गरिरहेका छौँ। त्यसै अन्तर्गत हामीले शिक्षालाई पहिलो प्राथमिकता राखेका छौँ अथवा बनगाड कुपिने नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकता राखेर हामी अघि बढिरहेका छौँ। किन शिक्षालाई अगाडि बढायौँ, किन स्वास्थ्यलाई अघि बढायौँ? तपाईँहरूसँग मैले थोरै कुरा राखौँ। शिक्षा भएन भने के हुन्छ? जो देशको शिक्षा प्रणाली बिग्रिन्छ, जो देश प्रदेशको शिक्षा बिग्रिन्छ, जो देश नगरपालिकाको शिक्षा प्रणाली छैन गतिलो भने अथवा राम्रो छैन भने त्यो समाज, जहाँको विद्यालय राम्रो छैन भने त्यो समाज के हुन्छ? आफै ध्वस्त हुन्छ। त्यसले उन्नति प्रगति गर्न सक्दैन। हामीले के का लागि शिक्षा चाहियो? आफ्नो एउटा स्वाभिमानका साथ जिउनको लागि। सायद हामी जागिर गरौँला, सायद हामी के अरे उद्योग गरौँला, व्यापार गरौँला, कृषि गरौँला, खेल क्षेत्रमा गएर योगदान गरौँला, अरू केही राष्ट्र सेवा काम के चाहियो? पहिला शिक्षा चाहियो। त्यसैले शिक्षा सुधार नगरी हाम्रो समाज सुधार हुँदैन, हाम्रो बालबालिकाको भविष्य राम्रो बन्दैन भनेर हामीले शिक्षालाई प्राथमिकता दिएका छौँ। त्यसका लागि भवन बनाउने कुरा, फिल्ड बनाउने कुरा, बाटो त्यससँग जोडिएको कुरा, बाटो बनाउने कुरा, शौचालय बनाउने कुरा, पिउने पानी व्यवस्थापन गर्ने कुरा लगायत बसाइ व्यवस्थालाई फर्निचर व्यवस्थापन गर्ने कुरा, त्यति मात्र भएर पुग्छ? पुग्दैन। त्यहाँ आवश्यक शक्ति बाल विकास सहजकर्ता म्यामहरूलाई पनि तालिम गऱ्यौँ। तपाईँले बुझ्नुभयो होला, पहिला अहिले धेरै चेन्ज आउँदैछ। हामीले तल्लो क्लासका सरलाई पनि कस्टमाइज ट्रेनिङ भन्छ अथवा त्यो प्रकार तालिम गऱ्यौँ। हामीले माथिल्लो तहका तपाईँहरू सरहरूलाई, अङ्ग्रेजीको सरलाई, साइन्सको सरलाई, म्याथको सरलाई पनि हामीले के गर्यौँ? तालिमहरू दिइरहेका छौँ। त्यति मात्र होइन, अब नेपालीको सर पनि व्यवस्था गरेर तालिम पनि गराउँछु। यसका साथसाथै हामीले अतिरिक्त क्रियाकलाप जस्तै के गर्छौँ, शुक्रबारे कार्यक्रम सम्बन्धी पनि हामीले अहिले पनि यहाँको गेम टिचर को भन्दाखेरि नन्दलाल सर हो भन्नु, साहित्य टिचर को हुनुहुन्छ हाम्रो जितबहादुर विकजी हुनुहुन्छ। किनकि दुइटै भयो भने ठिकै छ, नत्र प्रमुख सर नभयो भने त सहायकले पनि त गर्नु पऱ्यो, के अरे काम चलाउनु पऱ्यो, त्यो हिसाबले त्यहाँ सुनिश्चित गरिएको हुन्छ। यसका साथसाथै हामीले के गर्यौँ, पठन सुधारको लागि पढ्ने बानी विकासले कक्षा 1, 2, 3 सम्म हामीले रुम टु रिड अथवा एउटा डिडिएससँग साझेदारीमा हाम्रो के गरेर चलिरहेछ, त्यो पढाइ सुधारको लागि पनि पठन बानी बसाल्नलाई पनि त्यो कार्यक्रमले हामी चलाइरहेका छौँ। यसका साथसाथै आजका हामीले यो कार्यक्रम के कार्यक्रम लिएर तपाईँहरूका बिचमा हामीले के लेख्यौँ अगाडि? मान्छे किशोरी भनेको छोरी मान्छे, छोरी मान्छेलाई अथवा छात्रालाई आत्मरक्षा सम्बन्धी तालिम दिने भन्यौँ। कति दिन? 20 दिन। के हो त्यो कुन ग्रुपको तालिम? फेरि मार्सल आर्ट्स भन्छ होइन, एउटै शब्दभन्दा त्यसभित्रका धेरै पछि उहाँले प्रशिक्षकले सिकाउनुहुन्छ। त्यसभित्र के हुन्छ? एउटा कराते भयो, अर्को के भन्छ ताइक्वान्डो भयो, अर्को उसो भन्छ, त्यहाँ यहाँ छैन आज। त्यसभित्र पनि गएर हामीले आत्मरक्षालाई थप तालिम दिनुभएको छ हाम्रो बबी भाइले। त्यो सम्बन्धी तपाईँ हाम्रो छोरीहरूलाई तालिम दिनुहुनेछ। यो तालिमबाट तपाईँहरूलाई के हुन्छ? काहीँ कसैले सामान्य मान्छेले आएर तपाईँहरूलाई हातपात गर्न खोज्यो, अभद्र व्यवहार गर्न सक्यो भने फाइट लडेको मान्छे दिनु पऱ्यो नि त, अलि चटनी होइन, चटनी दिने आफू हिँड्ने, त्यस्तो गराइदिने भने हामीले होइन। अर्को कोही साथीलाई आफ्नो साथीलाई पनि डिस्टर्ब गरेको भने ए साले तैँले चाहिँ यस्तो गर्दा नराम्रो दुर्व्यवहार गर्छस् भने झ्याममा दुई चार झापड दिएर हिँड्ने हो, फेरि उसलाई सिद्ध्याउने होइन नि, फेरि सधैँको लागि उसलाई बिदा गर्ने होइन। त्यस्तो प्रकार तालिम। त्यसैले हाम्रा छोरी बहिनीहरूले, नानीहरूले, नातिनीहरूले सिक्ने हो तालिम, छात्राहरूले सिक्ने हो तालिम हो। यो केटाहरूले पनि त्यसो भए के गर्ने, अब केटीले कुट्ला पनि फेरि विचार गर्ने जिस्केपछि, त्यस्तो पनि हो। फेरि केटीले फेरि मात्तियो भने खत्तम, केटालाई कुट्ला भने केटालाई पनि फेरि तालिम दिन्छौँ ल, केटीलाई पनि दिने केटालाई पनि दिने तालिम। केटालाई के ल्याउँदैछौँ हामीले? अस्ति रनिङ सिल्डको बेला हेर्नुभयो होइन, त्यहाँ कराटेको पनि थियो फाइट, त्यहाँ टाइक्वान्डोको पनि थियो। उहाँ भाइहरूले त्यहाँ के गराउनु भएको थियो, खेल खेलाइराख्नु भएको थियो। पहिला पालिकाको चल्या बेला हेर्नु भएन यहाँको कतिले मेरो छोरालाई बिहोस, मेरो पनि खेल्छ छोरो कराटे, एकछिनपछि बिहोस भइहाल्यो, म आफै हेरिरहेको छु, त्यो लडाइँमा त हुन्छ के गर्नु त। अनि त्यसपछि धेरै समयपछि फेरि उठ्यो, सरहरूले उठाउनु भयो, स्वास्थ्यकर्मीले उठाउनु भयो, फेरि निर्णायकले भन्नु त खेल्न सक्छ कि सक्दैनस् बाबु भन्नुभयो, सक्छु भने फेरि पनि लड्यो, पछि उही जित्यो फेरि। त्यसैले यो खेल भनेको के हो, सजिलो खोजेर हुँदैन, अलिकति दुःख कष्ट अलिकति मिहिनेत बढाउनु पर्ने। मेरो त्यो छोरो, म अर्को छोराको कुरा गरेँ भने कुरा सिकायो होला, म पहिला त आफ्नै छोराको कुरा गरेँ ल। मेरो छोरो कस्तो थियो, दुई भाइ, तपाईँहरूलाई कति थाहा छ, सानो घरको शालीन मेरो छोरो हो, ऊ चाहिँ अलिक उठ्न अल्छ्याइ मान्ने, ऊ 7 कहिले त 8 बजाइदिने उठ्ने बेला, नानी बिहानै उठिहाल्ने। अनि मैले यसो विचार गरेँ यसलाई अब खेलतिर लगाएपछि यसको केही सुधार आउँछ भने खेलमा हालिदियो भने त ऊ त 5:30 बजी डेली उठेकै हुन्छ। 5:30 बजे उठेर नित्यकर्म गर्ने, पानी तताइ खाने बेला पानी तताइ खाने, आफ्नो तयारी भएर ठिक 6 बजे त त्यहाँ फिल्डमा जानै पऱ्यो खेल खेल्न। 6 बजीदेखि 8 बजी खेल्छ। त्यसपछि वहाँबाट आएर आमा बहिनीहरू यताउति गयो होला, आफै चोना छ कि अरू केही चाहिँ खाना बनाएर झ्यामझुम खाने। पढाइ त सुधार हुन्छै हुन्न, बानीमा सुधार भयो म खुसी भयो, अब भात पकाएर खाने भयो, कमसेकम टाइममा उठ्ने भयो भनेको छु। त्यसैले खेलकुद भने मैले भन्न खोजेँ लड्न लागि मात्र होइन कि हाम्रो बानी व्यवहारलाई सुधार्नका लागि पनि यो खेलकुद हो। यस हिसाबले हामीले बुझ्नुपर्छ। यसका साथसाथै हाम्रा छात्र छात्रा दुइटैलाई हामीले योभन्दा पछाडि नियमित खेल पनि जोड्न खोजेँ। यो अहिले तत्काल आत्मरक्षालाई छ 20 दिन, त्यसपछि हामी फेरि यो खेलबाट यसको असर के पर्छ, राम्रो नराम्रो प्रभाव के पर्छ, राम्रो प्रभाव भयो तपाईँहरू नानी बाबुको माग भयो भने यो खेललाई हामीले निरन्तरता फेरि प्रशिक्षकजीहरू पठाउँछौँ। अहिले पनि हाम्रो के अरे पारी बामे हो। अब तपाईँहरूको चाहना नै भएन भने त हामीले त्यसै जबरजस्ती खेल्नुहोस् भनेर हुँदैन, चाहना भयो भने हामी प्रशिक्षक व्यवस्था गर्छौँ, यहाँ सिकाउने हो है। यो प्रकारले तपाईँहरूले बुझ्नु, यही कुरा गर्न तपाईँहरूसँग आएको। त्यति भन्दै अब बनगाड कुपिने नगरपालिका के बुझ्नुहोस् भने अलिकति म तपाईँहरूलाई कुरा सेयर गरेँ। अब यो पढ्ने बेला स्कुल नआउने, मैले हिसाब गरेँ, तपाईँहरूको यहाँ विद्यार्थी कति हुनुहुन्छ, मैले सब सरलाई हिसाब ल्याउनुहोस् तपाईँहरू कति हुन्छ भन्दाखेरि बाल विकासमा 11 जना, कक्षा 1मा 20 जना, कक्षा 2मा 13 जना, कक्षा 3मा 13 जना, कक्षा 4मा 15 जना, कक्षा 5मा के अरे 13 जना, कक्षा 6मा 20 जना, कक्षा 7मा 35 जना, कक्षा 8मा 28 जना, कक्षा 9मा 43 जना, कक्षा 10मा 42 जना। 42मा कति हुनुहुन्छ? 32, त्यसको 31% अनुपस्थित। कक्षा उसमा 9मा 43मा त्यहाँ पनि 28 कति हुनुहुन्छ, त्यहाँ झन्डै 15% के अरे 35% अनुपस्थित हुन्छ, 34-35%। यो घाटा भइगयो सर। अब तल कक्षा कुरा छोडिदिउँ। अब 8 कक्षा 9 कक्षा 10 कक्षा त नियमित आउनै पऱ्यो विद्यार्थी। 5-10% त तलमाथि कुनै दुख म्यार होला, कुनै केही जरुरी काम पर्दा नआउने कुरा एउटा हो। अरू त विद्यार्थी अनिवार्य स्कुल आउनै पऱ्यो। जति पनि हामीले परीक्षा गराउने त्यो परीक्षा हुँदा अस्ति बाल विकासको परीक्षा कतिवटा विद्यालयको, 8वटा विद्यालयको कति थियो, 86 जना 84 जना कति थियो विद्यार्थी। त्यसमध्ये पास हुने कतिले भएको छ, 0.1ले 0.2ले थोरैले फेल भएको छ। हेर्नुहोस् है, दुईवटा विद्यालय त गएको जिरोमा, एउटा पारीको क्या थाराको, अर्को मेरै गाउँ पाटकियाको, कोही पनि पास भएन। पास भएर त टिकाउनु पऱ्यो नि त, त्यहाँ त पहिलो पेपर हुन्छ, दोस्रो पेपर अनि मौखिक हुन्छ। तपाईँहरूले जसरी स्कुलमा परीक्षा गर्नुहुन्छ नि त्यो परीक्षा नगरेर त त्यसै टिचर हुने कुरा भएन। त्यहाँनिर मैले भन्न खोजेको के भने एक दिन आइएन भने एउटा विषय छुट्यो क्या, अर्को दिन आइएन अर्को विषय त्यहाँनिर छुट्यो हो। 1 नम्बर 2 नम्बर त त्यसै गर्नुहोस् त, नियमित स्कुल आयो, जाँगर लायो भने पठन पाठन पनि सुधार हुन्छ, त्यहाँ अनि अतिरिक्त क्रियाकलाप खेलकुद पनि सिकिन्छ। यस्तो महत्त्वपूर्ण खेलकुद पनि सिकियो। अब थप कार्यक्रम के छन् त हाम्रो अगाडि? योभन्दा अहिले भर्खरै लेखन सम्बन्धी नेपाली अङ्ग्रेजी दुइटै भाषा कक्षा 3 देखि 10 12 सम्मको, 12 को 11 12 विद्यार्थी नै 10 को हामीले सम्मको त्यहाँ तालिमको उद्घाटन गरेर आएको भर्खरै। त्यो यहाँ पनि पठाउन खोजेका छौँ। तपाईँहरू अघि 10 क्लास नानी बाबुहरू राइटिङ ठिकै रहेछ, अझै सुधार गर्नका लागि हामी त्यो पनि सोचेका छौँ। यसका साथसाथै अझै थप अगाडि कार्यक्रम के छ? हरिसोली जो कालिका मावि बुटोल देशकै धेरै विद्यार्थी हुने, धेरै बिना कति छ भन्नु होला फेरि 8000 विद्यार्थी उसको, धेरै विद्यार्थी हुने 351 हाम्रो मेरो नगरपालिका सरहरूभन्दा धेरै सर एउटै विद्यालय उसको 351 सरहरू त्यहाँ पनि गएर काम गरिरहेको छु। त्यहाँको पिटी तथा उत्प्रेरणा जगाउने सर चाहिँ हाम्रो प्रभाकर, पिर्जा मावि, कृष्ण मावि तिनवटामा पहिला तालिम दिइसक्नु भएको छ। यस बेला आउँदै हुनुहुन्छ मुक्ति मावि र नवज्योतिको लागि। त्यसपछि यहाँ यसको पालो हामी लाउँदैछौँ, भदौसोमा लाउने भन्ने लागेको थियो, पालो गर्दै गर्दै आइरहेको छौँ। उहाँलाई पनि ल्याउँछौँ, उहाँलाई ल्याएर तपाईँहरूलाई पनि प्रशिक्षित गर्नुहुन्छ, हाम्रा सरहरूलाई पनि, हाम्रा जनप्रतिनिधिहरूलाई पनि, मात्र त्यति होइन तपाईँहरू आमा बाबालाई पनि। त यति काम गरिरहेको जा भन्नुहुन्छ, यहाँ बिचरा तारालाई पढाइ छुट्छ, होमवर्क गर्ने आउनुहुन्छ, होमवर्क छुट्या हुन्छ। त्यसैले अब सरहरू पनि यहीँ हुनुहुन्छ, सरहरूलाई भन्छु तपाईँहरू आमा बाबालाई पनि सम्झाउने, तपाईँहरूले पनि सम्झाउने र तपाईँहरू नियमित स्कुल आउने होइन, होमवर्क दिनु होला, होमवर्क पनि गर्ने, अनि पो शिक्षामा विकास हुन्छ। हामीले मात्र जबरजस्ती गरेर त हुँदैन, पहिला त तपाईँहरूले गर्नु पऱ्यो मिहिनेत है, अनि सरले पनि सिकाउनु पऱ्यो। त्यसलाई वातावरण हामीले बनाउने, त्यसलाई नगरपालिका तयार छ। यति भन्दै अब धेरै लामा भइगयो कुरा यति बिचमा हारौँ होइन। तपाईँहरू जे होस् खेल हेर्नु होला भन्ने आशा गर्दै हाम्रा प्रशिक्षक भाइ बबी शाह लगायत हाम्रो साई प्रशिक्षक बाबु उहाँले राम्रोसँग तपाईँहरूलाई सिकाउनु, उहाँ जिल्लाकै बबी शाह फेरि खेल प्रशिक्षक पनि सबै बराबर हुन्न है। त्यहाँ त पहिला सुरुमा क्या फित्ता भन्छ, फेरि क्या फित्ता भन्छ, त्यसपछि के अरे येलो डन, व्हाइट डन, के ग्रिन डन, के के फित्ता भन्छ। त्यसो गरी ऊ उहाँले बाँधेको पेटी छ नि, के भन्छ त्यसलाई, मैले बुझा ब्ल्याक बेल्ट भन्छ त्यसलाई। ब्ल्याक भने कालो, कालो पेटी, कालो पेटी पनि 1 डन 2 डन 3 डन हुन्छ, फेरि धेरै हुन्छ त्यसको मान्यता। त्यस्तो उहाँहरू त सिपालु मान्छे जिल्लाकै। त्यस हिसाबले तपाईँहरूले सिक्नु। अझै फेरि एकैचोटि सोधेर हुन्न, त्यो कति समय लाग्छ, 2-3 वर्ष लाग्छ त्यो त्यहाँ पुग्नलाई, त्यो पनि सिकेपछि लगातार। उहाँ त 2-3 वर्ष 10 वर्ष सिकाउनु लाग्यो भयो हेर्नुहोस् है, यसरी सिकाउनु। ल यति भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।